हेलो एभ्रिवान, आज म फेरि पनि तपाईँहरूमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ हामीले चाहिँ डिजाइन अफ एलुभियल क्यानलको बारेमा चाहिँ हामीले चाहिँ डिस्कस गर्नेछौँ। एलुभियल क्यानल भन्ने बित्तिकै हामीले के भनेका थियौँ भन्दाखेरि हाम्रो तराई रिजनमा भएका डिपोजिटेड सोइलहरूमा चाहिँ बनाइने क्यानल, जसको चाहिँ हामीले डिजाइन भनेको चाहिँ विशेष गरी गरिने भनेको कसरी गरिन्छ भन्दाखेरि केनेडिज थ्योरी र अर्को रहेको छ हाम्रो, तपाईँले हेर्न सक्नुहुनेछ केनेडिज थ्योरी र अर्को लेसिस थ्योरीबाट चाहिँ जुन चाहिँ हामीले डिजाइन गर्ने गर्छौँ एलुभियल क्यानलको डिजाइन होइन। योभन्दा पहिलाको भिडियोमा चाहिँ हामीले चाहिँ ट्र्याक्टिभ फोर्स एप्रोचबाट चाहिँ नन एलुभियल क्यानलको डिजाइन हामीले सिकिसकेका छौँ। तिनवटा न्युमेरिकल पनि, तिनवटा प्याटर्नका न्युमेरिकल पनि गरेका थियौँ होइन। यदि त्यो भिडियो हेर्नु भएको छैन भने कृपया चाहिँ त्यो भिडियो चाहिँ हेरेर मात्र यो भिडियोमा आउनु होला, होइन भने त्यो पनि छुट्टै पाटो हो होइन। त्यो चाहिँ अब तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। यदि त्यसको चाहिँ लिङ्क चाहिएको छ भने तपाईँले डिस्क्रिप्सन अथवा प्लेलिस्टबाट चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिलो त अब हामी सुरु गरौँ आजको भिडियो। आजको भिडियोमा चाहिँ हामीले चाहिँ के गर्नेछौँ भन्दाखेरि केनेडिज थ्योरीको बारेमा डिस्कस गर्नेछौँ। त्यसपछि यसपछिको भिडियोमा चाहिँ हामी लेसिस थ्योरीको बारेमा डिस्कस गरौँला। केनेडिज थ्योरीको चाहिँ हामीले सर्टेन थ्योरी डिस्कस गर्छौँ है। यसको नि दुईवटा प्याटर्नको न्युमेरिकल रहेको छ होइन। केनेडिज थ्योरीबाट सोधिने तपाईँले हेर्न सक्नुहुनेछ होइन। मैले चाहिँ यो कुरोमा आज डिस्कस गर्नेछु र हामी चाहिँ दुईवटा प्याटर्नको न्युमेरिकल र दुईवटा थ्योरी चाहिँ हामीले दुईवटा न्युमेरिकल पनि आज हामी गर्नेछौँ। त्यही दुईवटा प्याटर्नमा रहेर है, त्यो दुईवटा प्याटर्नमा रहेर यति गरिसकेपछि चाहिँ हामीले चाहिँ के गर्न सक्नुहुनेछ भन्दाखेरि चाहिँ एलुभियल क्यानलबाट सोधिने तपाईँको केनेडिज थ्योरीबाट सोधिने खालको चाहिँ तपाईँले न्युमेरिकल गर्न सक्नुहुनेछ। त्यो यसपछिको भिडियोमा चाहिँ हामी लेसिस थ्योरीको बारेमा कुरा गरौँला है। ल, सबैभन्दा पहिलो त हामी एलुभियल च्यानल भनेर तपाईँले बुझिसक्नु भएको छ। कस्तो भन्दाखेरि in which the flow transport sediment having the same characteristics as that of material in the channel boundary होइन। फ्लोले के गर्छ, वाटरको फ्लोले चाहिँ के गर्ने भयो भन्दाखेरि सेडिमेन्ट ट्रान्सपोर्ट गर्ने भयो, जुन चाहिँ कस्तो सेडिमेन्ट ट्रान्सपोर्ट गर्ने भयो, सेम क्यारेक्टरिस्टिक्स भएको होइन भनेर बुझ्न सकिन्छ। एलुभियल क्यानल भनेर हामीले के भनेका थियौँ भन्दाखेरि चाहिँ मेनली तराई रिजनहरूमा चाहिँ अब डिपोजिटेड सोइल जहाँ हुन्छ त्यहाँ चाहिँ हुने। अब अर्को भनेको छ यसलाई डिजाइन गर्नलाई हाम्रो चाहिँ केनेडिजले दिएका छन् थ्योरी होइन। उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि 22 इरिगेसन क्यानल होइन, तपाईँले यहाँ पनि पढ्न सक्नुहुनेछ, studying 22 irrigation canal and distributaries in upper Bari Doab area in Punjab. उनले चाहिँ 22वटा इरिगेसन क्यानलको स्टडी गर्नुभएको छ इन पन्जाब होइन, जुन चाहिँ बारी डुआब एरिया भनेर भनिन्छ होइन। अप्पर बारी डुआब एरियामा चाहिँ 22वटा इरिगेसन क्यानलको स्टडी गरेर उनले चाहिँ के पत्ता लगाएका छन् भनेर भन्दाखेरि चाहिँ नन स्करिङ र नन सिल्टिङ भेलोसिटी जुन चाहिँ हाम्रो भिसी भनेर हामीले भन्छौँ त्यो चाहिँ डेप्थ अफ फ्लोसँग डिपेन्ड गर्छ अरे भनेर चाहिँ उनले चाहिँ पत्ता लगाएका हुन् यो 22वटा इरिगेसन क्यानलको चाहिँ स्टडी गरेर, कहाँ भन्दाखेरि बारी दोआब एरिया पन्जाबमा भनेर। र उनले चाहिँ क्वेसन के दिएका छन् भन्दाखेरि हाम्रो चाहिँ non silting velocity non scouring velocity जहिले पनि केमा डिपेन्ड हुन्छ भन्दाखेरि चाहिँ हाम्रो डेप्थ अफ फ्लोमा डिपेन्ड हुन्छ भनेर भनेका छन्। जुन चाहिँ इक्वेसन उनले के भनेका छन्, VC equal to 0.55 Y 0.64 भनेर चाहिँ उनले इक्वेसन दिएको छन्। र उनले यो इक्वेसन दिएपछि के भयो भन्दाखेरि यो चाहिँ अब त्यहीँ भएको क्यानलको लागि मात्र सुइटेबल हुने भयो, बाहिरको लागि नहुने भयो भनेर चाहिँ धेरै प्रश्नहरू उठे। त्यसपछि उनले के भने भन्दाखेरि velocity later he claim that the sediment size plays an important role, so he define a term critical velocity ratio which is the ratio of ours critical velocity to Punjab critical velocity भनेर भनिन्छ। त्यसपछि उनले के भन्दाखेरि एउटा सानो टर्म के इन्ट्रोड्युस गरिदिए यस्तो प्रश्न उठेपछि होइन। यो चाहिँ निकाल्दाखेरि चाहिँ यो जुन इक्वेसन निकाल्यो होइन, यो इक्वेसन भनेको त्यहीँको के भन्छ भन्दाखेरि क्यानलको लागि मात्र सुइटेबल हुने भयो भनेर भयो। त्यसपछि अब बाहिरतिरको होइन, बाहिरतिरको क्यानल डिजाइन गर्दाखेरि चाहिँ अब के गर्ने त भनेर चाहिँ उनले चाहिँ एउटा सानो टर्म जसलाई हामी क्रिटिकल भेलोसिटी रेसियो भनेर टर्म चाहिँ उनले इन्ट्रोड्युस गरिदिए होइन। त्यो टर्म उनले इन्ट्रोड्युस गरिदिए अनि कि त्यो भनेको चाहिँ क्रिटिकल भेलोसिटी रेसियो भनेको चाहिँ the ratio of our critical velocity होइन, हाम्रो critical velocity to that of पन्जाबको critical velocity होइन। जुन एरियाको चाहिँ हामीले जुन एरियामा डिजाइन गर्दैछ त्यहाँको क्रिटिकल भेलोसिटी बाई पन्जाबको क्रिटिकल भेलोसिटी रेसियो भनेर चाहिँ उनले दिए। जहाँ चाहिँ भी भनेको आवर, अब हामीले चाहिँ आफ्नो एरियामा निकाल्नु पर्दा V is equal to CVR into VC हुन्छ अरे। त्यो भनेको पन्जाबको क्रिटिकल भेलोसिटी, पन्जाबको क्रिटिकल भेलोसिटी भनेर 0.55 वाईको पावर 0.64 भनेर उनले दिएका हुन् होइन। भिसीको ठाउँमा राख्दा सिभिआर, अनि कि सिभिआरको भ्यालु चाहिँ भ्यारी गर्छ अरे होइन।
यदि पन्जाबकै जस्तो चाहिँ के छ भन्दाखेरि सेडिमेन्टहरू छन् रे भने चाहिँ त्यतिखेर सिभिआरको भ्यालु चाहिँ 1 हुन्छ रे होइन। किनकि अब हाम्रो केमा डिपेन्ड हुन्छ भन्दाखेरि भेलोसिटी भनेको डेप्थमा मात्र नभएर चाहिँ यो सिभिआर इन्ट्रोड्युस गरेपछि सेडिमेन्टको साइजमा पनि डिपेन्ड गर्ने रहेछ भनेर चाहिँ उनले टर्म इन्ट्रोड्युस गरेका हुन् होइन। त्यही भएर चाहिँ अब सिभिआर भनेको चाहिँ 1 राख्ने कतिखेर जब चाहिँ पन्जाबमा चाहिँ जुन सेडिमेन्ट छ त्यो सेडिमेन्ट चाहिँ हाम्रो एरियामा पनि प्रेजेन्ट छ भने त्यो केसमा सिभिआरको भ्यालु 1 हुन्छ भनेर चाहिँ उनले एउटा टर्म दिए होइन। सिभिआर लेस देन 1 भनेर भन्छ। अब सिभिआर ग्रेटर देन 1, अब सिभिआर ग्रेटर देन 1 कतिखेर राख्ने भन्दाखेरि यदि चाहिँ पन्जाबभन्दा होइन, पन्जाबमा भन्दा चाहिँ हाम्रो एरियामा चाहिँ के छ भन्दाखेरि सेडिमेन्टहरू चाहिँ के छ भन्दाखेरि चाहिँ एकदम कोर्सर छन् होइन, कोर्सर छ than that of the upper Bari Doab भन्दा चाहिँ हाम्रो चाहिँ सेडिमेन्ट पार्टिकल्सहरू चाहिँ कोर्सर छ भने त्यो केसमा चाहिँ सिभिआर ग्रेटर देन 1 राखिन्छ, जुन चाहिँ रेन्ज भनेको 1.1 to 1.2 को बिचमा राखिन्छ भनेर चाहिँ केनेडीले यो कुरो पनि फाउन्ड आउट गरे होइन। ल्याटर अनि प्रश्नहरू उठेपछि अनि त्यसपछि CVR is less than 1 कतिखेर युज गर्ने भन्दाखेरि चाहिँ उनले के भन्यो भन्दाखेरि 0.8 to 0.9 सम्म युज गर्न सकिन्छ, जबकि हाम्रो एरियामा चाहिँ यदि सेडिमेन्टहरूको साइज चाहिँ फाइनर छ होइन, फाइनर छ जुन than that of the upper Doab क्या जुन चाहिँ उनले एरियामा चाहिँ गरेका छन् त्यहाँभन्दा चाहिँ सेडिमेन्टहरू फाइनर छ भने सिभिआरको भ्यालु लेस देन 1 युज गर्नुपर्छ र यो इक्वेसन यसरी चाहिँ हामीले चाहिँ निकाल्न सक्छौँ भनेर चाहिँ उनले दिए होइन। तर ल्याटर अन यो पनि मोडिफाई भएर लेसिसको थ्योरी आएको छ है, त्यो कुरा पनि हामी डिस्कस गरौँला। तर पनि यति हुँदा हुँदै पनि यो थ्योरीलाई चाहिँ सर्टेन एक्सेप्टेड चाहिँ गरिँदैन होइन, तर पनि हामी डिजाइन गर्छौँ। ल डिजाइन गरौँ। अब to design the canal by Kennedy method. अब केनेडी मेथडबाट चाहिँ डिजाइन गर्दाखेरि हामीलाई चाहिने प्यारामिटरहरू चाहिँ यस प्रकार छन्। डिस्चार्ज, क्रिटिकल भेलोसिटी रेसियो दिनुपर्छ, अथवा के भनेको छ रुगोसिटी कोफिसियन्ट यान दिनुपर्छ, आइदर म्यानिङको हुनसक्छ अथवा कटरको हुनसक्छ, म्यानिङ अथवा कटरको यान दिएको हुनुपर्छ भनेर भनेको छ। Either bed slope or B by D ratio दुईटामा एउटा दिनुपर्छ भनेर चाहिँ डिजाइन यो केनेडी मेथडबाट डिजाइन गर्नलाई यति कुराहरू चाहिन्छ भनेर चाहिँ हाम्रो के भन्छ केनेडीले चाहिँ स्पेसिफाई गरेका छन् होइन। त्यही अनुसार अब हाम्रो पहिलो केस भनेर तपाईँले हेर्न सक्नुहुनेछ, फर्स्ट केस भनेर रहेको छ। फर्स्ट केसमा चाहिँ के छ भन्दाखेरि हामीलाई न्युमेरिकलकै हो यो है, न्युमेरिकल के हो, न्युमेरिकलमा हामी डिटेल बुझौँला, पहिले चाहिँ यसको स्टेप्सहरू बुझौँ। के भन्छ भन्दाखेरि पहिलो केस भनेको के छ भन्दाखेरि यदि क्वेसनमा तपाईँहरूकोमा चाहिँ क्यू यन सिभिआर एन्ड एस दिएको छ होइन, त्यो केसमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, यो चारवटा कुरा दिएको छ र अर्को कुरो निकाल्न भनेको हुन्छ क्या त्यो केसमा होइन। सर्टेन कुरा दिएर सर्टेन कुरा निकाल्न भन्छ। सो डिटरमाइन the, सुरुमा के गर्नु पऱ्यो, क्रिटिकल भेलोसिटी निकाल्नु पऱ्यो बाई युजिङ भिसी भनेको यो 0.55 एम, एम भनेको त्यही क्रिटिकल भेलोसिटी रेसियो हो, सिभिआरलाई एमले पनि डिनोट गरिन्छ। वाइको power 0.64 by assuming the trial value of depth, यानि कि वाइलाई चाहिँ डेप्थलाई चाहिँ एज्युम गर्ने अनि त्यसपछि सुरुमा क्रिटिकल भेलोसिटी निकाल्ने भन्छ है। अनि पहिलो स्टेपमा। त्यसपछि दोस्रो स्टेपमा के भन्छ, determine the area by dividing the discharge by velocity. Area पत्ता लगाउने अरे दोस्रो स्टेपमा है। एरिया कसरी पत्ता लगाउने हामीलाई डिस्चार्ज त थाहा हुन्छ, गिभन भनेको छ क्यू भनेपछि क्यूलाई चाहिँ केले डिभाइड गर्ने भन्दा हाम्रो क्रिटिकल भेलोसिटीले चाहिँ डिभाइड गर्नु पऱ्यो, बिसीले डिभाइड गर्ने भनेर भन्छ है। Assuming the trial value of depth भनेर भन्छ। अब यति भइसकेपछि तेस्रो स्टेप भनेको के छ भनेर हेर्न सक्नुहुन्छ है, determine the channel cross section. अब एरिया पत्ता लगाउने, किनकि अब हाम्रो एरिया आइसकेकै हुन्छ, त्यहाँबाट वेटेड पेरिमिटर निकाल्ने होइन। अनि त्यसपछि लास्टमा फोर्थ स्टेपमा के भन्छ, एक्चुअल मिन भेलोसिटी निकाल्ने। Mean velocity that will prevail in the channel by using Cotter's formula. अब कटर्सको तपाईँलाई यान दिएको छ कि कटर्सको यान दिएको छ कि म्यानिङ्सको यान दिएको छ, त्यो अनुसार चाहिँ हामीले त्यो इक्वेसनबाट चाहिँ के निकाल्नु पर्ने हुन्छ भन्दाखेरि भेलोसिटी यानि कि हाम्रो एक्चुअल मिन भेलोसिटी निकाल्नु पर्ने हुन्छ। जुनको फर्मुला के रहेको छ भन्दाखेरि कटर्स फर्मुलाबाट निकाल्ने हो भने velocity is equal to C root under RS हुन्छ। सीको भ्यालु चाहिँ हाम्रो के हुन्छ, 1 by N plus 23 plus 0.00155 divided by S अनि whole by 1 plus 23 plus 0.00155 by S into N by root under R हुन्छ होइन, अनि इन्टु रुट अन्डर आरएस भयो। यसरी चाहिँ कटर्स फर्मुलाबाट निकाल्न सकिन्छ। यो दुई तिनचोटि तपाईँले लेखेर प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई यो फर्मुला याद हुन्छ है। तपाईँले जसरी पनि याद गर्नुपर्ने हुन्छ, इक्जाममा सोद्धाखेरि गर्नुपर्ने हुन्छ। अर्को रहेको छ म्यानिङ्स फर्मुला। यो त नयाद गरे पनि हामीलाई त याद भएकै कुरो हो, हाइड्रोलिक्समा पढ्दा पढ्दै याद भएको कुरो हो। V is equal to 1 by N आरको power 2/3 एसको power 1/2 भनेर रहेको छ। यसबाट चाहिँ के निकाल्ने, भी निकाल्ने।
होइन, त्यो भीलाई नै के गरिदिने भन्दाखेरि भी नटसँग कम्पेयर गर्ने, भी नटलाई भीसँग कम्पेयर गर्ने, अनि त्यहाँबाट हामीले के भन्छ, हामीले त डेप्थ त एज्युम गरेका हौँ। अब डिजाइनै त हो, डिजाइन भनेपछि हामीले डेप्थ निकाल्ने हो होइन, यानि कि हामीले कति निकाल्नु पर्ने, डेप्थ निकाल्ने र बेड विड्थ निकाल्ने हो कि है। बेड विड्थ र डेप्थ निकाल्ने। अब सुरुमा त अब हामीलाई थाहा हुँदैन, एज्युम गर्दै जाने, एज्युम गरेर एरियाहरू निकाल्ने। यो ट्रायल भ्यालु यो चाहिँ हामीले बक्सा बनाएर गर्छौँ। यो पहिलो प्याटर्नको न्युमेरिकल जसमा चाहिँ हामीले के गर्छौँ, ट्रायल गर्नुपर्ने हुन्छ, जुन चाहिँ हाइड्रोलिक्समा पनि हामीले चाहिँ के गरेका थियौँ, ट्रायलहरू गरेर चाहिँ निकाल्ने गर्थ्यौँ नि, त्यसरी नै गर्ने हो पहिलो प्याटर्न। अब दोस्रो प्याटर्नमा के छ भन्दाखेरि चाहिँ हेर्न सक्नुहुनेछ, दोस्रो प्याटर्नमा चाहिँ यदि तपाईँलाई क्वेसनमा QN CBR and B by D, अहिले हेर्न सक्नुहुन्छ अघि फर्स्ट प्याटर्नमा क्युएन सिबिआर र एस दिएको थियो, तर दोस्रो प्याटर्न भनेको के छ, क्युएन सिबिआर तिनटै त सेमै भइहाल्यो। अहिले चाहिँ बी बाई डीको रेसियो तपाईँलाई गिभन हुन्छ होइन, बी बाई डीको रेसियो गिभन हुन्छ। यति गिभन हुन्छ भने अब तपाईँले के गर्न सक्नुहुन्छ, यसबाट तपाईँले यस निकाल्नु पऱ्यो क्या, स्लोप निकाल्ने है, सिम्पल हो सेकेन्ड प्याटर्न। अनि यसमा दुईवटा प्याटर्नको मात्र न्युमेरिकल रहेको छ। यो दुईवटा प्याटर्न तपाईँले चाहिँ मजाले बुझ्नुभयो र गर्नुभयो भने एकदमै हेल्पफुल हो। यो चाहिँ तपाईँले चाहिँ जसरी पनि मिलाउनुहुन्छ है। अब सुरुमा के गर्ने, B by D equal to x भनेको छ, यो चाहिँ गिभन हुन्छ स्टेप्स है। अनि त्यसपछि B is equal to dx, यानि कि एक्स त थाहा नै हुन्छ। अब बी चाहिँ समथिङ डीको फर्ममा आउँछ होइन, भनेपछि अब एरिया भनेको एरिया निकाल्ने, एरिया भनेको बिडी प्लस जेडडी स्क्वायर यानि कि बिवाई प्लस जेडवाई स्क्वायर भनेर पनि बुझ्न सकिन्छ। बीको ठाउँमा अब के राख्ने नि भन्दाखेरि डी इन्टु एक्स राख्न सक्यो, यसरी चाहिँ डीको फर्ममा निकाल्यो होइन। अब स्टेप टूमा के निकाल्ने, हाम्रो क्रिटिकल भेलोसिटी निकाल्नु पर्ने हुन्छ, जुन चाहिँ हाम्रो पन्जाबको क्रिटिकल भेलोसिटी के भनेको छ, 0.55 CBR into डीको पावर 0.64 भनेर भनेको छ। यसबाट बी not निकाल्ने। अनि Q equal to area into velocity भनेको छ। अब हामी एरिया त डीको टर्ममा हुन्छ, यसबाट डी आइहाल्छ। कसरी आउँछ न्युमेरिकल गर्दा एकदम क्लियर हुन्छ। यो चाहिँ ओन्ली स्टेप्स हो होइन, नबुझेको जस्तो पनि हुनसक्छ। सो हामी न्युमेरिकल गर्छौँ अनि क्लियर भइन्छ। R is equal to A by P भनेको छ। आर भनेको हाइड्रोलिक रेडियस हो, त्यो भनेको एरिया अपन पेरिमिटर भनेर भन्छौँ। अनि भी नट फेरि पनि के छ, भी नट भनेको यो हामीलाई थाहा छ। अनि भी निकाल्ने अनि दुइटालाई चाहिँ इक्वेट गर्ने कि अब चाहिँ यो के गर्ने भन्दाखेरि भी नट निकाल्ने होइन, भी नटबाट जे आउँछ नि त्यो चाहिँ भीको ठाउँमा राख्ने, भीको ठाउँमा राखेर सल्भ गरेपछि यास आउँछ कि यसबाट है। किनकि यसमा चाहिँ हामीले के मान्छौँ भन्दाखेरि क्रिटिकल भेलोसिटी के को बराबर हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एक्चुअल भेलोसिटीको बराबर हुन्छ भनेर चाहिँ हामीले केनेडिजको थ्योरीमा चाहिँ अनि त्यसपछि निकाल्ने गर्छौँ, सल्भ गर्ने गर्छौँ। ल त सुरु गरौँ एउटा न्युमेरिकलबाट, अनि त्यसपछि अझै क्लियर भइन्छ। पहिलो न्युमेरिकल रहेको छ डिजाइन एन्ड इरिगेसन क्यानल होइन, डिजाइन एन्ड इरिगेसन क्यानल भनेर रहेको छ to carry the 30 cumecs of discharge. यानि के हामीलाई कति फाइन्ड आउट गर्नुपर्छ भन्नेको कुरो 30 क्युमेक्स यानि 30 मिटर क्युब पर सेकेन्ड चाहिँ डिस्चार्ज के हुन्छ क्यानलले क्यारी गर्नुपर्ने। Channel is to be laid at slope भनेर एस दिएको छ है, यानि कि स्लोप दियो होइन, यस दियो 1 in 5500। The critical velocity ratio of the soil is 1 होइन, सिबिआर 1 दिएको छ। म्यानिङ्स रुगोसिटी कोफिसिएन्ट यानि कि म्यानिङ्सको रुगोसिटी कोफिसिएन्ट दिएको छ भन्नुको अर्थ एन दिएको छ। च्यानल साइड स्लोप भनेको 1:2 भनेर दिएको छ। अब हामी के गर्छौँ, गिभन लेख्छौँ है। अब सोलुसन लेखौँ, सोलुसन भनेपछि गिभन लेख्ने। गिभन भनेपछि हामीलाई गिभन के दिएको छ, सुरुमा क्यू दिएको छ है। क्यू भनेको 30 मिटर क्युब पर सेकेन्ड होइन। For discharge the channel is to be laid at a slope of के भनेको छ 1 in 5000 भनेर भनेको छ। अनि त्यो स्लोप यस दिएको छ है। यो कुरो पहिला गिभन लेख्ने अनि आइडेन्टिफाई गर्ने, पहिलो प्याटर्नको हो कि दोस्रो प्याटर्नको हो भनेर चाहिँ हामीले इजिली आइडेन्टिफाई गर्न सक्छौँ। सिबिआर भनेको छ क्रिटिकल भेलोसिटी रेसियो भनेको चाहिँ हामीले 1 भनेर भन्न गर्छौँ। अब अर्को छ Manning's rugosity coefficient as n is equal to यति भनेर भनेको छ। म्यानिङ्सको रुगोसिटी कोफिसिएन्ट एन भनेको 0.0225 भनेर भन्छ। च्यानलको साइड स्लोप भनेर दिएको छ। च्यानलको साइड स्लोप भनेर हामीले के बुझ्न सकिन्छ, जहिले पनि होरिजेन्टल is to vertical भनेर बुझ्न सकिन्छ है। यो दिएको भनेको हाम्रो जहिले पनि होरिजेन्टल is to horizontal चाहिँ 1, भर्टिकल चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ होरिजेन्टल is to vertical दिएको छ 1:2 भन्नुको अर्थ हाम्रो भर्टिकल चाहिँ जहिले पनि 1 हुनुपर्छ भन्ने कुरो हामीले बुझेका छौँ है। त्यही भएर चाहिँ भर्टिकललाई 1 बनाउनुको लागि के हुने भयो भन्दाखेरि चाहिँ भर्टिकललाई 1 बनाउँदा 1/2 0.5 is to 1 भनेर चाहिँ लेख्न सकिन्छ है। यो कुरो पनि ध्यान दिनु होला है। जहिले पनि हाम्रो भर्टिकल चाहिँ के हुन्छ भन्दाखेरि यो 1, अनि त्यसपछि बल्ल होरिजेन्टल चाहिँ भर्टिकल is to horizontal हामीले चाहिँ मान्नुपर्ने हुन्छ। भर्टिकल चाहिँ 1 हुन्छ होइन, यहाँ चाहिँ भर्टिकल 2 दिएको छ, त्यही भएर चाहिँ यो कुरो पनि मिलाउन बिर्सिनु भयो भने चाहिँ तपाईँको न्युमेरिकल मिस्टेक हुन जान्छ है, त्यही भएर चाहिँ यसमा ध्यान दिनु होला है। ल ओके, अब हाम्रो के छ, रुगोसिटी कोएफिसिएन्ट एन भनेर दिएको छ, एन यो दिएको छ, च्यानल साइड स्लोप भयो है। अब हामीलाई के के दिएको छ, क्यू दिएको छ, एन दिएको छ, मैले भनेको थिएँ पहिलो प्याटर्नमा हेर्न सक्नुहुन्छ, क्यू एन सिभिआर र एस दिएको छ, क्यू एन सिभिआर र एस दिएको छ भने कुन प्याटर्न भयो यो, पहिलो प्याटर्न, ठिक छ। पहिलो प्याटर्न हो भने अब हामीले के गर्नुपर्छ यहाँ पहिलो प्याटर्नमा, now step वानमा हामीले के भनेका थियौँ, पहिलो प्याटर्नको न्युमेरिकल हो भने एज्युम के गर्नुपर्छ भन्दाखेरि चाहिँ determine the critical value of equation by assuming the trial depth of the के भनेको छ, ट्रायल भ्यालु अफ डेप्थ चाहिँ एज्युम गर्ने भनेर भनेको छ होइन। सो स्टेप वान भन्यो, स्टेप वान भनेको अब हामीले के एज्युम गर्छौँ भन्दाखेरि एज्युम स्टेप वानमा एज्युम why गर्ने र भी नट निकाल्ने, यम 0.55 वाईको पावर 0.64 भनेर चाहिँ भनेको छौँ है। त्यसपछि स्टेप टू अहिले टेबलको फर्ममा सल्भ गर्छौँ है, हामीले चाहिँ त्यस्तै स्टेप लेख्दैछौँ अहिलेलाई है, same to same step. Area निकाल्ने, स्टेप टूमा A is equal to Q by के गर्ने भन्दाखेरि area is equal to Q by V naught है। अनि यसबाट के निकाल्नु पर्यो भन्दाखेरि एरिया निकाल्ने। स्टेप थ्रीमा चाहिँ हामीले के निकाल्छौँ, तपाईँले हेर्न सक्नुहुनेछ। स्टेप थ्री भनेर चाहिँ हाम्रो अब हामी निकाल्ने भनेको चाहिँ स्टेप थ्रीमा पेरिमिटर हो होइन। ए भन्नुको अर्थ अब हामीलाई त पहिला विथ पनि चाहियो होइन, बेस विथ, यसबाट त एरिया आउँछ। एरिया आइसकेपछि एरिया भनेको हामीलाई के थाहा छ, BY plus ZY square छ होइन। अब हामीलाई त बी पनि चाहिएको छ, बी चाहिएको छ भन्नुको अर्थ बी निकाल्नको लागि के हुनसक्छ भन्दाखेरि idea A minus ZY square divided by यदि वाइ गर्ने हो भने तपाईँलाई बी आउँछ, किनकि हाम्रो कन्सर्न भनेको डिजाइन भन्ने बित्तिकै के बुझ्न सकिन्छ, बी निकाल्ने अर्को डी निकाल्ने हो नि होइन। अब वाइ त हामीले एज्युम गरेका छौँ, अब त्यसबाट बी निकाल्ने होइन। बी निकाल्नको लागि यहाँ एरिया नोन भइसकेको हुन्छ होइन। अब स्टेप फोरमा पेरिमिटर निकाल्ने। पेरिमिटर भनेको के हो भन्दाखेरि चाहिँ B plus 2y root under 1 plus Z square. Z लेखिसकेका छौँ है, जेड भनेको 0.5, नझुक्किनु होला, यो भनेको जेटै हो 0.5 है। अब त्यसपछि आर निकाल्ने, ठिक छ। स्टेप यो हाम्रो 3 नै हो है। हामी के भनेको छ, स्टेप च्यानलको क्रस सेक्सनहरू डिटरमाइन गर्ने भनेपछि एउटैमा पढ्ने भयो, एरिया भयो, पेरिमिटर भयो, त्यसपछि आर निकाल्ने ए बाई पी भयो है। अनि त्यसपछि अर्को छ हाम्रो भेलोसिटी, भेलोसिटी निकाल्ने भनेर भन्छ। भेलोसिटी निकाल्ने V is equal to 1 by N आरको power 2/3 एसको power 1/2। कतिखेर गर्ने, जब हामीलाई म्यानिङ्सको के दिएको छ भन्दाखेरि चाहिँ रुगोसिटी कोफिसियन्ट दिएको छ भने के भन्छ भन्दाखेरि हामीलाई के दिएको छ, कटर्स भने र भने छैन, कटर्स भन्यो भने मात्र कटर्सको फर्मुला युज गर्ने। कटर्सको यान दिएको छ भने यहाँ चाहिँ म्यानिङ्सको रुगोसिटी कोफिसियन्ट भनेको म्यानिङ्सको यान दिएको छ है। त्यही भएर भेलोसिटी युज गर्दाखेरि मैले यहाँ ए र बी भनेर पनि लेखेको छु, तपाईँले के युज गर्नुपर्ने हुन्छ, यो युज गर्नुपर्ने हुन्छ। V is equal to 1 by N आरको power 2/3 एसको power 1/2 चाहिँ युज गर्नुपर्ने हुन्छ। यति गर्ने र स्टेप फोरमा चाहिँ के छ भन्दाखेरि चाहिँ V naught is equal to V भनेर चाहिँ कम्पेयर गर्ने। यदि दुइटै सेम आयो ट्रायल गरेको भन्दा त्यो भने चाहिँ त्यही जुन वाइ आउँछ नि, जुन डेप्थ आउँछ त्यो चाहिँ हाम्रो डेप्थ अफ the canal हुने भयो, अनि जुन बी आउँछ त्यो हाम्रो बी हुने भयो। अब त्यसको लागि हामी यहाँ टेबल बनाउँछौँ। सुरुमा एउटा टेबल बनाउने, के गर्ने, वाइ होइन, स्टेप वान जस्तै वाइ। त्यसपछि स्टेप टूमा हामीले के लेखेको थियौँ, ए होइन, एरियाको लागि एरिया भन्दा नि एज्युम why गर्ने, भी नट निकाल्ने भनेर भनेको छौँ। त्यही भएर भी नट पछि ए भयो, ठिक छ। ए एरिया निकाल्ने, एरिया पछि अब बी निकाल्नु पर्ने छ। बीको तपाईँले formula A minus Z Y square by Y भनेर पनि यस्तो लेखिदिन सक्नुहुनेछ है। अनि त्यसपछि बी भयो, बी पछि पी निकाल्ने, ठिक छ। पी पछि आर भनेका छौँ, आर पछि भी भनेका छौँ है। अब यो भी र यो भी नटलाई कम्पेयर गर्ने, जब यो दुइटै हामीले डेप्थ मान्दै जाँदाखेरि यदि सेम आयो भने हाम्रो त्यही हुन जान्छ। सुरुमा मानौँ हामीले एज्युम why भनेको 2 गरिदिउँ है, एज्युम why 2 गरिदिउँ है, जति पनि गर्न पाइन्छ तर अलि मिनिममबाटै गर्नु होला है। मिनिमम पनि 2देखि कति भन्दाखेरि 3कै भित्रमा गर्नु होला होइन, एज्युम गर्दै जानु होला। अनि घटाउनु परेमा घटाउँला अहिले हामी होइन।
Why depth भनेपछि वाइ भनेको 2 मिटर भयो। 2 मिटर भइसकेपछि अब चाहिँ के हुन्छ भन्दाखेरि भी नट निकाल्नु पऱ्यो। भी नट भनेको के छ? यमको भ्यालु के हो? 1 भइहाल्यो। फर्मुला हाम्रो के छ? 0.55 आईको पावर 0.64, 0.55 अनि वाइ भनेको छ। वाइ कति मान्यौँ? 2 मान्यौँ। 2 को पावर 0.64 कति हुने भयो? 0.85, 0.85 आयो होइन, 857, 0.857 भयो। त्यसपछि एरिया भनेपछि एरियाको फर्मुला क्यू बाई भी भनेको छ होइन, भी नट यानि कि भी नट आइसकेको छ। क्यू गर्दाखेरि चाहिँ क्यू कति छ? 30 छ। सो 30 डिभाइडेड बाई एन्सर गर्दा कति आयो? 35 आयो, ठिक छ, 35 आयो, ठिक छ। अब बी निकाल्नु पऱ्यो। बी भनेको के भनेका छौँ हामीले? Area minus Z Y square भनेको, जेड भनेको 0.5 इन्टु वाई स्क्वायर भनेको 2 को whole square divided by Y भनेको चाहिँ 2 भनेपछि कति आयो? 16.502, 16.502 है। अब पेरिमिटरको लागि फर्मुला के छ? बी यानि कि बी हाम्रो कति आएको छ? 16.5202 इन्टु 2 वाई, वाई भनेको कति हो? वाई हामीले 2 नै मानेका छौँ है, into root under 1 plus Z, Z भनेको कति हो? 0.5 को होल स्क्वायर है, जेड स्क्वायर भयो। यति गरेपछि कति आउँछ? 20.974 आयो पी पनि है। आर निकालौँ। आर भनेको के हो भन्दाखेरि एरिया अपन पेरिमिटर, एरिया कति आएको छ? 35 आएको छ, डिभाइडेड बाई पेरिमिटर 20.974 भनेर भनेको छ। कति आयो? आर पनि 1.669 आयो। त्यसपछि अब भी भनेको यो क्वेसनबाट निकाल्ने 1 बाई एन, एन भनेको कति छ हाम्रो क्वेसनमै दिएको छ 0.0225 है, 0.0225 इन्टु आरको पावर भनेको छ 1.669 को पावर 2/3 इन्टु यस, यस भनेको कति छ? यस भनेको स्लोप हो 1 by 5500 divided by 1/2, ठिक छ। कति आयो? 0.843, 0.843 भनेर आयो। अब तपाईँले कम्पेयर गर्नुपर्ने हुन्छ, 0.85 छ, यहाँ चाहिँ 0.843 छ, दुइटै सेम आयो त। जबसम्म सेम आउँदैन तपाईँले ट्रायल गर्ने, दुई तिन ट्रायलमा आउँछ है तपाईँको। यो 0.857 छ, 0.843 छ है। यानि कि अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि सर्टेन डेप्थ यहाँ भेलोसिटी अब बढाउनु पऱ्यो। भेलोसिटी बढाउनको लागि के गर्नु पऱ्यो? डेप्थ घटाउनु पऱ्यो भनेर बुझ्न सकिन्छ। किनकि 0.843 हामीलाई कतिसँग म्याच गर्नुपर्ने छ? 0.857सँग म्याच गर्नुपर्ने छ। यहाँ चाहिँ 843 आएको छ। सो अब यसलाई चाहिँ 85 बनाउनलाई त भेलोसिटी बढाउनु पऱ्यो, बढाउनुको लागि डेप्थ घटाउनु पऱ्यो। भेलोसिटी र डेप्थको रिलेसन के छ? इन्भर्स रिलेसन छ भनेर बुझ्न सकिन्छ। अब डेप्थ घटाउने, कति घटाउने भन्दाखेरि तपाईँले चाहिँ मिनिमम पनि अब ट्रायल गरेर हेर्न सक्नुहुन्छ, 2 घटाइदिने, 1 पोइन्ट जस्तै 1.81 राख्न सक्नुहुन्छ, 1.7, 1.6 त्यसरी गर्दा ट्रायल गर्दा नि हुन्छ, 1.5 होइन, जसरी गर्दा नि हुन्छ, त्यो तपाईँको अनुसार हो होइन। अब मानौँ कि मैले चाहिँ सेकेन्ड ट्रायलमा चाहिँ मैले 1 पोइन्ट ल मानौँ 1.8 हालिदिएँ है, 1.8 हालिदिएँ। 1.8 हालेपछि अब भिनट कति हुन्छ? भिनट फेरि पनि स्टेप त्यही रिपिट गर्नुपर्छ, 0.55 इन्टु 1.8 को पावर 0.64, 0.64 गऱ्यो, 0.801 आयो, 0.801 आयो है। अब एरिया निकाल्ने, एरिया भनेको Q by V naught, Q by V naught, Q भनेको कति छ? 30, 30 भनेपछि 30 डिभाइडेड बाई भी not कति आएको छ? एन्सर गरिदियो डाइरेक्टै भयो भने 37.44 आएको छ है। अब बी निकालौँ, बीको लागि माइनस जेड भनेको छ 0.5 इन्टु 1.8 को whole square divided by 1.8, 19 point कति आएको छ? 19.902 आएको छ। पेरिमिटर भनेको छ, पेरिमिटर भनेको 20.974 छ होइन। पेरिमिटरको लागि फर्मुला के छ? बीमा 19.02 प्लस 2 इन्टु why भनेको छ, वाइ भनेको डेप्थ हो, 1.8 एज्युम गरेका छौँ 1.8 होइन, 1.8 इन्टु रुट अन्डर अब के गर्नु पऱ्यो? 1 प्लस जेड कति छ? 0.5 को होल स्क्वायर, यो गर्दा कति आउँछ? 23.9 कति आउँछ? 23.9, ल हामीले 3 नै मानिदिउँ न, ल ठिकै छ, 927 नै भयो ल। आर भनेपछि आर भनेको ए बाई पी हो है, यानि कि ए कति छ? 37.44 डिभाइडेड बाई पी भनेको छ 23.927, कति आयो? 1.565 आयो। अब भी निकालौँ, भी भनेको 1 बाई एन आरको पावर 2/3 भनेर भनेको छ। 1 बाई एन, एन भनेको कति छ? 0.0225 इन्टु आरको पावर 1.565को पावर कति छ भन्दाखेरि हाम्रो 1.565 आरको पावर कति गर्ने भन्दाखेरि 2/3, 2/3 इन्टु एस, यसको पावर भनेको छ, एस भनेको कति छ हाम्रो 1 बाई यो क्वेसनमा हल्का टाइम चाहिँ लाग्छ है, तपाईँले ट्रायल गर्नुपर्ने हुन्छ, एकचोटिमा मिलेन, दुईचोटि मिलेन, तिनचोटिमा, त्यसैले एक्जामतिर गर्दाखेरि अलि लास्टतिरै गर्नु होला है। 0.807, 0.807 जति आयो है। यानि कि हामीले हेर्न सक्छौँ अब भी नट र मेरो चाहिँ के भएको छ 0.801 छ, यानि कि दुईवटा टर्मसम्म मिल्यो भने पनि तपाईँको यो करेक्ट भयो होइन, तपाईँको चाहिँ एजम्सन मिलिसकेको छ भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। अनि एजम्सन मिल्यो भनेर बुझ्न सक्नुहुन्छ र यही स्टेप गर्न सक्नुहुन्छ। मेरो चाहिँ अहिले दुई ट्रायलमा मिल्यो, तपाईँहरूको चाहिँ दुई तिन ट्रायल लाग्न सक्छ है। त्यही भएर चाहिँ यो भी नट र भी चाहिँ जबसम्म मिल्दैन तबसम्म गरिराख्नुपर्छ। अब मिलिसकेपछि अब हामीलाई चाहिने भनेको के हो, depth of canal, depth of canal भनेर वाइ। अब मिलेको लेख्नु पऱ्यो कि यो मिलेको छ नि त, यो टर्ममा कति कति मान्दा मिल्यो त वाइ, वाइ भनेको 1.8 मिटर रहेछ भनेर थाहा भयो है। त्यसै गरी अब अर्को भनेको चाहिँ बेडविथ, बेडविथ हामीलाई चाहियो हो, हामीले भनेकै छौँ डिजाइन भनेको बेडविथ र depth, bed width of canal, bed width of canal भनेर हामीले के निकालेका छौँ, बी निकालेका छौँ। हेर्नुहोस् बी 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 कति छ 19.902 मिटर, ठिक छ। यति भइसकेपछि हाम्रो यो न्युमेरिकल पनि कम्प्लिट हुन्छ है। अब हामी अर्को न्युमेरिकल गर्नेछौँ, त्यो रहेको छ हाम्रो सेकेन्ड प्याटर्नको न्युमेरिकल भने तपाईँले हेर्न सक्नुहुनेछ है। अब हामी यसको चाहिँ यो क्वेसन पढौँ। Design an irrigation canal to carry a discharge of 5 cumecs भनेको छ। 5 मिटर क्युब पर सेकेन्ड चाहिँ क्यानलले चाहिँ क्यारी गर्नु पऱ्यो अरे। एज्युम कटर्स रुगोसिटी भनेर दिएको छ, n is equal to 0.025। अब कटर्सको रुगोसिटी भनेपछि अब तपाईँले बुझ्न सक्नुहुन्छ है, कटर्सको तपाईँले यान दिएको छ भनेर बुझ्नुभयो। त्यही भएर अब चाहिँ युज गर्ने भनेको हामीले कटर्स फर्मुला युज गर्छौँ है यो क्वेसनमा। अर्को छ सिभिआर भनेको 1 दिएको छ, बी बाई डी भनेर 3.24 दिएको छ। सबैभन्दा पहिलो जहिले पनि के गर्ने, गिभन लेख्ने होइन, किनकि अब आइडेन्टिफाई गर्नुपर्ने छ फर्स्ट प्याटर्नको न्युमेरिकल हो कि सेकेन्ड प्याटर्नको भनेर। अब फर्स्ट प्याटर्न अब सबैभन्दा पहिलो त हामीलाई गिभन भनेको क्यू दिएको छ 5 मिटर क्युब पर सेकेन्ड भनेर है। त्यसपछि रुगोसिटी कोफिसियन्ट भनेको छ एन भनेको 0.0225 छ है। त्यसै गरी सिभिआर भनेको कति दिएको छ, सिभिआर भनेको क्रिटिकल भेलोसिटी रेसियो 1 दिएको छ, अनि बी बाई डी रेसियो भनेर 3.24 भनेर दिएको छ। अब हाम्रो सेकेन्ड प्याटर्नको हामीले हेरौँ न्युमेरिकल। सेकेन्ड प्याटर्नको न्युमेरिकलले के भनेको छ भन्दाखेरि क्यू र एन, सिभिआर र बी बाई डी दिएको छ भने त्यो भनेको हाम्रो सेकेन्ड केस हो भनेर हामीले भनेका छौँ। त्यसो भए हेर्न सक्नुहुन्छ क्यू एन सिभिआर र बी बाई डी दिएको छ। सो हामीले के बुझ्न सकिन्छ, यो त हाम्रो सेकेन्ड केस हो, तर एन चाहिँ के को हो यो चाहिँ ध्यान दिनु होला है। म्यानिङ्सको रुगोसिटी कोफिसियन्ट भनेको छ कि कटर्सको रुगोसिटी कोफिसियन्ट भनेको छ। योभन्दा पहिलाको क्वेसनमा हामीले म्यानिङ्सको रुगोसिटी कोफिसियन्ट भनेको थियो, त्यही भएर म्यानिङ्सको फर्मुला युज गरेर मिन भेलोसिटी निकालेका थियौँ। तर अहिले चाहिँ कटर्सको फर्मुला युज गरेर निकाल्न भनेको छ। So V equal to C root under RS भनेर युज गरेर चाहिँ मात्र निकाल्छौँ। त्यसको लागि चाहिँ अब हामी के गर्छौँ, अब हामी स्टेप्सहरू लेख्छौँ है, स्टेप्सहरू लेखेर सल्भ गर्छौँ। त्यसको लागि हाम्रो के छ भन्दाखेरि लेखौँ अब स्टेप्सहरू। सेकेन्ड केसमा छ, यति लेखिसकेपछि मैले के भनेको थिएँ स्टेप 1 होइन। नाउ अब के गर्नु होला भनेको थिएँ स्टेप 1। स्टेप 1मा लेख्छौँ हामी स्टेप 1। स्टेप 1मा हामीलाई के छ भनेको बी बाई डीको रेसियो दिएको छ 3.24, ठिक छ। सो बी कति, बी को टर्ममा आउँछ, डीको टर्ममा आउँछ भनेर भनेका थियौँ हामीले, हेर्न सक्नुहुनेछ है। अब यति भइसकेपछि हामीले के गर्छौँ भन्दाखेरि एरिया निकाल्ने, त्यसपछि एरिया निकाल्ने भन्छ होइन। Area is equal to BD plus ZD square, BD plus ZD square हुन्छ। र बीको ठाउँमा के राख्न सकिन्छ, 3.24 D into D plus Z दिएको छैन, जेड दिएको छैन हाम्रो क्वेसनमा, हेर्नुहोस् है, जेड दिएको छैन। जेड दिएको छैन भने यसो आफैले एज्युम गर्न पाइन्छ है। त्यो भनेको जेड भनेको मिनिमम 0.5 जति एज्युम गर्छौँ, 0.5 इन्टु डी स्क्वायर भयो है। यो गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि चाहिँ तपाईँको 3.74 डी स्क्वायर आउँछ है। यति आइसकेपछि स्टेप 1 सक्यो। अब स्टेप 2 गर्ने। स्टेप टूमा के निकाल्न भनेको छ, भी नट निकाल्नु पर्यो। त्यो भनेको critical velocity V naught is equal to 0.55 CVR इन्टु डीको पावर 0.64 भनेर भनेको छ, 0.55 इन्टु सिभिआर भनेको कति दिएको छ, 1 दिएको छ है। अब डी हामीलाई थाहा छ त, डी थाहा छ, डी त थाहा छैन हैन। अब डी त थाहा छैन हाम्रो, त्यही भएर डीको पावर 0.64 नै राख्छौँ है, जस्ताको त्यस्तै। अब के निकाल भनेको छ अर्को, Q equal to A into velocity गर अनि फाइन्ड डी निकाल भनेर भनेको छ। सो किनकि हामीलाई क्यू त दिएको छ, सो यो स्टेप्सहरू नै हो है, यो चाहिँ घोक्नै पर्ने खालको स्टेपहरू छ। एक दुईचोटि प्र्याक्टिस गरेपछि आफै सम्झिन्छ पनि है। त्यही भएर अब जसरी चाहिँ दिएको छ त्यसरी नै गर्ने हो। यो चाहिँ हामीले आफै गर्ने भन्ने कुरो पनि आउँदैन, यो जसरी स्टेपहरूमा भनेको छ त्यस्तो नै गर्दै जाने हो है। यसको न्युमेरिकलहरू चाहिँ अब क्यू भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ क्यू भनेको 5 क्यू म्याक्स भनेर दिएको छ। अब एरिया भनेको छ, एरिया भनेको कति हो, 3.74 into D square into velocity भनेको छ 0.5, यो भेलोसिटीको ठाउँमा यो राखिदिने, इन्टु डीको पावर 0.64। अब क्यालकुलेटरमा थिच्नु होला, सल्भ गर्दाखेरि के आउँछ डीको भ्यालु भनेर 1.40 मिटर आउँछ। तपाईँले चेक गर्नु होला, सल्भ गरेर डाइरेक्ट सल्भरमा गएर सल्भ गर्दै भएपछि आइहाल्छ। यति आएपछि अब स्टेप थ्रीमा जाउँ। स्टेप थ्रीमा के निकाल भनेको छ भन्दाखेरि चाहिँ आर निकाल भनेको छ। आर भनेको के हो, डी त आयो 1.40 मिटर, are भनेको ए बाई पी हो है। अब ए भनेको के हो, ए भनेको यहाँ हामीले निकालिसकेका छौँ BD plus ZD square भनेर भनेको छ। बिडी प्लस जेडडी स्क्वायर भनेपछि अब डी त आयो 3.74 इन्टु डी भनेको छ, डीको होल स्क्वायर 1.40को whole square divided by perimeter भनेको छ। पेरिमिटर भनेको हामीले के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ B plus 2D root under 1 plus Z square हुन्छ पेरिमिटर भनेको। त्यो भनेको 3.74 इन्टु 1.40को होल स्क्वायर। अब बीको ठाउँमा हामीले के राख्न सकिन्छ, बी भनेको हामीले 3.24 times that of D भनेर यहाँ भनेका छौँ भने इन्टु 1.40 भनेर गर्न सकिन्छ। 2 इन्टु डी भनेको छ, डी भनेको 1.40 root under 1 plus Z भनेर कति मानेका छौँ, 0.5 मानेको छौँ, 0.5को होल स्क्वायर गर्ने। यति गरेपछि आर हाम्रो कति आउँछ भन्दाखेरि 0.956। क्यालकुलेटरमा थिचेर हेर्नु होला। ल ठिक छ, अब हाम्रो स्टेप 3 पनि कम्प्लिट भयो। अब स्टेप 4 रहेको छ। स्टेप 4मा चाहिँ अब यसमा निकाल्नु पर्ने नै हाम्रो के हो, स्लोप निकाल्ने हो है। अनि मैले पहिले पनि भनेको थिएँ सेकेन्ड केसमा निकाल्ने भनेको स्लोप हो। त्यसपछि अब हामीले के गर्छौँ भन्दाखेरि स्टेप फोरमा चाहिँ हामी के गर्ने भन्दाखेरि हाम्रो भी नट भनेको 0.55 इन्टु सिभिआर इन्टु डीको पावर 0.64, यसको भ्यालु निकाल्ने होइन। यसको भ्यालु कति आउँछ भन्दाखेरि अघि त हाम्रो डीको टर्ममा थियो, इन्टु सिभिआर भनेको 1 छ, डी भनेको 1.40 0.64, किनकि हामीले के भनेका थियौँ भन्दाखेरि दुइटैलाई कम्पेयर गरेर बल्ल निकाल्छौँ कि भी नट र एक्चुअल भेलोसिटी र क्रिटिकल भेलोसिटी इक्वल हुन्छ भनेर स्लोप निकाल्ने लागि चाहिँ चाहिने भएकोले हामीले निकालेका हौँ है अहिले। त्यही भएर 1.40 भयो। यति भइसकेपछि तपाईँको यहाँ आउने भनेको कति आउँछ थिचेर हेर्नु होला, क्यालकुलेटर मिटर पर सेकेन्ड आउँछ है। यति आइसकेपछि अब नाउ अब हामीले के गर्नुपर्ने, एक्चुअल भेलोसिटी निकाल्ने। एक्चुअल भेलोसिटी अब हामीले क्वेसनले के गरेको छ, कटर्स रुगोसिटी कोफिसियन्ट भनेर भनेको छ। कटर्सको रुगोसिटी कोफिसियन्ट भनेपछि सी is equal to के युज गर्नु पऱ्यो, V is equal to C root under RS भनेर यो रुगोसिटी कोफिसियन्ट युज गर्नु पऱ्यो। भनेपछि V is equal to 1 by N plus 23 plus 0.00155 by S है। यति भयो। यति भइसकेपछि 1 plus 23 plus 0.00155 by S अनि N by root under R, अनि त्यसपछि यो भनेको के हो भन्दाखेरि रुट अन्डर आरएस बुझ्न सकिन्छ। यति भइसकेपछि अब यहाँ चाहिँ भ्यालुहरू सब्सटिट्युट गर्ने काम हो। यो भनेको 1 बाई एन चाहिँ थाहा छ 0.0225 plus 23 plus 0.00155 by slope भनेको छ। स्लोप भनेको थाहा छैन, स्लोपै निकाल्नु पर्ने छ है, हामी सल्भिङ गरेर निकाल्छौँ। अब यो 1 भयो, 1 plus 23 plus 0.00155 divided by S भनेको छ। यस भनेको के हो भन्दाखेरि स्लोप हो, स्लोप हो, स्लोप हो भनेपछि यस भनेको थाहा छैन, इन्टु एन, एन भनेको कति हो 0.0225 by root under R, R भनेको कति निकालेका छौँ हामीले 0.956 है, into root under 0.956 into S, slope भनेको छ 0. स्लोप भनेको कति दिएको छ हाम्रो 0 पोइन्ट दिएको छैन होइन, त्यो भनेको सल्भ गरेर निकाल्ने हो। अब भी भनेको एक्चुअल भेलोसिटी, अब भी नट भनेको क्रिटिकल भेलोसिटी। अब भी त हामीलाई थाहा छैन, या यास निकाल्नु पर्ने छ, त्यही भएर हामीले दुइटालाई इक्वेट गरिदिन्छौँ, यानि कि भीको ठाउँमा हामीले 0.68 2 राख्छौँ र क्यालकुलेटरमा सल्भ गर्छौँ। यति सल्भ गरिसकेपछि now we get के हुन्छ, सल्भ गरेपछि एस is equal to तपाईँको 1/4000 भ्यालु समथिङमा आउँछ, त्यसलाई डिभाइड बाई 1 गर्नु होला। त्यसपछि 1/4000मा चाहिँ तपाईँको चाहिँ भ्यालु आउँछ, स्लोप आउँछ। यति आएपछि एस आएपछि यो क्वेसन पनि कम्प्लिट हुन्छ। यही सँगसँगै हाम्रो चाहिँ के भइसकेको छ भन्दाखेरि केनेडिजको चाहिँ हाम्रो सोधिने थ्योरी तथा हाम्रो के भन्छ न्युमेरिकल प्याटर्नहरू कभर भइसकेका छन्। यसपछिको भिडियोमा चाहिँ हामी लेसिस थ्योरीको बारेमा चाहिँ डिस्कस गर्नेछौँ। आजको भिडियो चाहिँ यति नै। यदि भिडियो मन परेको छ भने कृपया चाहिँ भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। यस्तो यस्तो भिडियो म फेरि पनि ल्याउने नै छु। तबसम्मको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.